जय मसीह छ यहाँहरू सबैजनालाई, साथै बाराकमोर भन्न चाहन्छु। आज यहाँहरूको बीचमा परमेश्वरको वचन अर्थपूर्ण प्रार्थनाका महत्त्वपूर्ण तत्त्वहरू भन्ने विषयको साथमा म उपस्थित भएको छु र बाइबलबाट मत्ती 6 अध्यायको 9 देखि 13 सम्मको खण्डलाई म यहाँहरूको बीचमा पस्कन चाहन्छु। र प्रार्थना भनेको के हो भन्ने कुराहरू हामीले प्रष्ट रूपमा थाहा पाउनु पर्दछ र प्रार्थना धेरै मानिसहरूले गर्ने गर्दछन्, तर पनि अर्थपूर्ण तरिकाले मानिसहरूले प्रार्थना नगरेको कारण आज मानिसहरू धेरै दोधारमा भएको र अप्ठ्यारोमा परेको, दोमन भएका कुराहरू हामीले थाहा पाउँदछौँ। प्रार्थना भनेको के हो त? अर्थपूर्ण प्रार्थना भन्नाले हामी के बुझ्दछौँ? प्रार्थनाको अर्थ यो हुन्छ कि सोझै परमेश्वरतर्फ प्रकट गरिएको हुन्छ। अर्थपूर्ण प्रार्थनाले परमेश्वरलाई खोज्छ, किनभने हामी जे प्राप्त गर्छौँ त्यो परमेश्वरबाट नै हो भन्ने कुरा पूर्ण रूपमा हामी विश्वस्त हुनुपर्दछ। साधारण अर्थमा भन्नुपर्दा प्रार्थना भन्नाले हाम्रो आत्मालाई परमेश्वरतर्फ फर्काउँदछ। यदि कसैले साँचो प्रार्थना गर्दछ भने उसले परमेश्वरलाई आफ्नो जीवनमा काम गर्ने अवसर प्रदान गर्दछ भन्ने कुराहरू हामीले थाहा पाउँदछौँ। प्रार्थना आत्माको एउटा चोखो इच्छा हो। साथै यो एउटा उच्चारित होस् या अनुच्चारित गुप्त आगोको एउटा गति हो जसले भित्री हृदयलाई पूर्ण रूपले हल्लाएको हुन्छ भन्ने कुराहरू हामीले थाहा पाउँदछौँ। परमेश्वरले सदैव हाम्रो भलाइको कामना गर्नुहुन्छ। हाम्रो अज्ञानता र अन्धोपनले चढाएको प्रार्थनाले उहाँको अभिप्रायलाई बदल्न सक्छौँ भन्नु हाम्रो केवल एउटा घमण्ड मात्र हो। हानिकारक कुराको लागि खुरन्दर प्रार्थना गर्नु आफ्नो जीवनमा केवल कष्ट निम्त्याउनु मात्र हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। जस्तै उदाहरणको लागि एकजना नानीले जाँचमा नेपालको राजधानी कहाँ हो भन्दा उनले आफ्नो कपीमा नेपालको राजधानी नयाँ दिल्ली हो भनेर उत्तर दिइन्। उनी घरमा गइन्। घरमा उनका बाबुले सोधे, नानी जाँच कस्तो भयो? उनको छोरीले खुसी हुँदै उत्तर दिइन्, प्रश्न एकदमै सजिलो थियो, जहाँ नेपालको राजधानी कहाँ हो भनी सोधिएको थियो र नेपालको राजधानी नयाँ दिल्ली हो भनेर मैले उत्तर दिएँ। र बाबु निराशा हुँदै छोरीलाई भने, नेपालको राजधानी नयाँ दिल्ली होइन, नेपालको राजधानी काठमाडौँ हो। तब उनकी छोरी झसङ्ग भइन् र प्रार्थना गर्न लागिन्, नेपालको राजधानी नयाँ दिल्ली भइदिएको होस्। के अब यस्तो प्रार्थनाले नेपालको राजधानी नयाँ दिल्ली होला त? कहिल्यै पनि हुन सक्दैन। यसलाई अर्थपूर्ण प्रार्थना भन्न सकिन्न। प्रार्थना भन्नाले यो पनि बुझिन्छ परमेश्वरको सङ्गति, पारस्परिक सहभागिता र उहाँसँग कुराकानी गर्नु, जसबाट ज्ञानको प्राप्ति हुन्छ। यो हाम्रो आत्माको सबैभन्दा ठुलो उपलब्धि हो। साँचो प्रार्थनाले केवल परमेश्वरतर्फ तिर्खा प्रकट गर्दछ। साँचो प्रार्थना आत्मिक जीवनको एउटा लक्षण हो। यदि हामीले बाटो गुमाएका छौँ भने आज नै हामी साँचो प्रार्थनाको सङ्कल्प गरौँ। स्वच्छ मुहार परमेश्वरतर्फ हामीले फर्काउनु पर्दछ। हामी अर्थपूर्ण प्रार्थना गर्दछौँ भने जसरी सूर्यको किरणले फुललाई सुन्दर बनाउँदछ, त्यसरी नै हामीले पनि पवित्रताको सुन्दरता प्राप्त गर्नेछौँ। जहाँ हाम्रो येशूले प्रार्थना गर्दा उहाँको रूप परिवर्तन भएको थियो। यदि प्रार्थनाले हाम्रो जीवनमा अधिकारको स्थान ओगट्छ भने हाम्रो जीवनमा पनि बाहिर देखिने भित्री आत्मिक अनुग्रहको चिनो देखिन्छ। एकजना यहुदीले यसरी भनेका छन्, प्रार्थना त्यो घडी हो जब स्वर्ग र पृथ्वीले परस्पर चुम्बन गर्दछन्। अर्थपूर्ण प्रार्थना यो हो जसले परमेश्वरलाई फर्काउने होइन अथवा फकाउने होइन, उहाँको उत्कट इच्छालाई अपनाउनु हो। मत्ती 6 अध्यायको 9 देखि 13 को खण्डलाई हामीले हेरेको खण्डमा अर्थपूर्ण प्रार्थनाको महत्त्वपूर्ण तत्त्वहरू के के हुन् त भन्ने बारेमा हामीले थाहा पाउन सक्दछौँ। यहाँ यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आजको दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गरिदिनुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँ परमेश्वरकै हुन्। यो प्रार्थना येशूले चेलाहरूलाई डाँडाको उपदेशमा बताउनु भएको हुँदा उदाहरणको रूपमा भन्नुभएको पाइन्छ। मत्ती 6 अध्यायमा 9 देखि माथिका पदलाई हेरेको खण्डमा सदुकी र फरिसीको प्रार्थना छ भने 6 पददेखि मुनि गहिरिएर अध्ययन गरेको खण्डमा येशूले चेलाहरूलाई राज्यका मानिस, किङडम पिपलको रूपमा सङ्केत गर्नुभएको कुरा हामीले थाहा पाउँछौँ। 9 देखि तल उचित वा अर्थपूर्ण प्रार्थनाको उल्लेख पाइन्छ। जस्तो कि हामीले यहाँ हेर्छौँ, 9 र 10 पदमा हेरेको खण्डमा तपाईँ र मैले थाहा पाउँछौँ कि आत्मिक तत्त्वको बारेमा तपाईँ र मैले थाहा पाउँछौँ। र आज तीनवटा विषयमा हामीले हेर्दैछौँ, आत्मिक तत्त्व, भावात्मक तत्त्व र अनि त्यसपछि हामीले थाहा पाउँदछौँ भौतिक तत्त्व। अनि यी कुराहरूलाई तपाईँ र मैले थाहा ख्याल गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। आत्मिक तत्त्व 9 र 10 मा के छ त, यी कुराहरूलाई हामीले हेरौँ। यहाँ हेरेको खण्डमा तीनवटा महत्त्वपूर्ण कुराहरूलाई हामीले थाहा पाउन सकिन्छ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। यसबाट के थाहा पाउन सकिन्छ भने परमेश्वर पितालाई आदर, मान, सत्कार तथा प्रशंसा दिनुपर्छ भन्ने बुझिन्छ। बाइबलको धेरै खण्डहरूमा हामीले पिता, गोठाला, अगुवा आदि शब्दहरूको प्रयोग भएको पाउँदछौँ। यस खण्डमा पिताको सम्बन्धमा चाहिँ एकदमै महत्त्वपूर्ण देखिन्छ, किनकि यहाँ पिताले सर्वशक्तिमानलाई जनाएको छ। यहाँ हरेक कुराको स्रोत हुनुहुन्छ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। यहाँ एउटै उदाहरण भन्नुपर्दा जसरी एउटा घरमा बाबु र छोराछोरीहरूको बीचमा कुनै किसिमको पर्खाल हुँदैन, घर परिवारको पुरै जिम्मेवारी ती नानीहरूको बाबुले लिएको हुन्छ र घरको मूली व्यक्तिबाट त्यस घरको दैनिक कारवाही सञ्चालन भएको हुँदछ। घरमा बाबु र छोराछोरीको सिधा सम्बन्ध हुन्छ, त्यसरी नै हाम्रो पनि परमेश्वरसित सिधा सम्बन्ध रहेको हुन्छ। हाम्रा हरेक आकांक्षा उहाँले पुरा गर्नुहुन्छ, तर हामीले कुनै अचेतन अवस्थामा रहेको मूर्ति र स्वर्गदूतलाई होइन, सर्वशक्तिमानलाई पहिले पुकार्नु सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हुन्छ, किनकि उहाँ हाम्रो पिता हुनुभएकोले जसले आफ्ना छोराछोरीको भलाइ चाहनुहुन्छ भन्ने विषयमा उहाँलाई सबै थाहा छ। हाम्रा भित्री इच्छा र विचारहरू हामी आफैमा लुकाउन सक्छौँ, तर परमेश्वरका अगाडि हामीले छिपाउन कहिल्यै पनि सक्दैनौँ। मानिसलाई अपार आशिष दिने शक्ति उहाँमा छ। सबै मानिसलाई सधैँभरि नरकमा राख्ने शक्ति पनि उहाँमा छ। उहाँ हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ। हरेक कुराको वकालत हामीले उहाँको सामुन्ने गर्नुपर्दछ। त्यसैले हामीले भक्ति र भयसाथ प्रार्थनाको सुरुमा उहाँको गौरव, महिमा र श्रेष्ठताको प्रशंसा गर्नु जरुरी छ। भजन सङ्ग्रह 34 को 1 देखि 3 पदमा यी कुराहरू तपाईँ र मैले थाहा पाउन सक्दछौँ। तपाईँको नाउँ पवित्र गरियोस् भन्नुको अर्थ स्तुति, प्रशंसा र महिमालाई दर्शाएको हामीले बुझ्दछौँ। कतिपय अवस्थामा हाम्रो प्रार्थनामा हामी हतारिएर केवल समस्या मात्र औल्याउँछौँ र स्तुति गर्न बिर्सन्छौँ। यो परमेश्वरको इच्छा अनुसार हुँदै होइन। 10 पदलाई हेर्दा हामी एक राज्य र राज्यको क्रियाकलापको तुलना गरेको हामी पाउँदछौँ र यसबाट यो थाहा पाउँछौँ कि हाम्रो उत्तरदायित्व उहाँलाई राजा घोषणा गर्नु र राज्यको विस्तार जनताको क्रियाकलापमा हामी अग्रसर हुनुपर्दछ। अर्को शब्दमा भन्नुपर्दा ख्रिस्ट संसारमा आउनुहुँदा परमेश्वरको राज्य पनि संसारमा आयो र ख्रिस्टमा विश्वास गर्ने प्रत्येक जनको हृदयमा परमेश्वरको राज्य उपस्थित हुँदछ भन्ने कुराहरू हामीले थाहा पाउँदछौँ। तर पनि परमेश्वरको राज्य यहाँ पूर्ण रूपमा आइसकेको छैन। शैतानले यहाँ कायरतापूर्ण अधिकार जमाउन खोजिरहेको छ। कतिपय मानिसलाई अन्धकारको राज्यमा थुनामा राखेको छ। त्यसैले हामीले परमेश्वरलाई संसारको मानिसको जीवनमा आउन र शैतानको राज्यबाट छुटाएर उहाँको राज्यमा पुर्याउन भनी प्रार्थना गर्नु परेको छ।
उहाँ राजा हुनुहुन्छ र राजाले जहिले पनि प्रजाले अथवा प्रजाको भलाइको बारेमा चाहन्छ। त्यसैगरी परमेश्वरले पनि हामी उहाँका प्रजा भएको कारणले गर्दा सदैव हाम्रो भलाइ उहाँले चाहनुहुन्छ भन्ने कुराहरू हामीले थाहा पाउँदछौँ। नेपालमा मल्ल वंशको शासनकालमा हेर्दा राजा महेन्द्र मल्ललाई एक प्रजापालक शासकको रूपमा हेरिएको छ, किनभने इतिहासले उहाँलाई सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल भनी घोषणा गरेको छ। र हुन पनि उनले आफ्नो राज्य कान्तिपुरका जनताको सबैको घरको धुरी हेर्ने गर्दथे र आफ्नो दरबारको माथिल्लो तलाबाट सबैको घरको धुरीबाट धुवाँ आउन छोडेपछि मात्र उनले भोजन गर्दथे र कुनै प्रजाको मृत्यु भएमा आफै मलामी जान्थे र मलामीबाट फर्केर आउँदा अर्को मरेको खण्डमा उनी त्यही बाटो फेरि मलामी जान्थे र कैयौँ दिनसम्म उनी भोक भोकै पनि हुन्थे र प्रजाको सेवालाई उनले ईश्वरको सेवा सम्झन्थे भने परमेश्वर कति महान हुनुहुन्छ तपाईँको र मेरो बीचमा। परमेश्वरको राज्य आउनु भन्नुको अर्थ स्वर्गका परिस्थितिहरू यस पृथ्वीमा पनि प्रकट गरिनु हो। हाम्रो प्रार्थनामा, हाम्रो जीवनमा उहाँको इच्छा पुरा भइरहेको छ। नम्बर 2 हामीले हेर्नेछौँ भौतिक तत्त्व, जो 11 पदमा तपाईँ र मैले पाउँदछौँ। हामी परमेश्वरका प्रजा जन हौँ, तापनि हामी संसारमा रहेका कारण अथवा शरीरमा भएका कारण क्षणिक कुराको पनि आवश्यकता पर्दछ। भौतिक कुराहरू पनि हामीले परमेश्वरसँग माग्नु पर्दछ र परमेश्वरको स्तुति गरिसकेपछि हाम्रा सबै खाँचाहरू तथा दैनिक भोजन, लुगाफाटा र आश्रय पनि प्रार्थनामा जनाउनु पर्दछ। तर उहाँको इच्छा अनुसार नै हाम्रो आवश्यकता उहाँलाई थाहा छ र हितोपदेश 30:8 यसरी लेखिएको छ, मलाई न त दरिद्र बनाउनुहोस् न मलाई धन दिनुहोस्, मलाई चाहिँदो भोजन मात्र जुटाइदिनुहोस्। परमेश्वरले हामीलाई सधैँ ताजा कुरा दिन चाहनुहुन्छ र हामी पनि सधैँ ताजा रहेको चाहनुहुन्छ। इसरायलीहरूलाई उहाँले प्रत्येक दिन मन्न दिनुभयो, जसले स्टोर गर्यो त्यसको मन्न सबै कुहिएर गयो। धेरै सम्हाल्नेको बढी भएन, कम सम्हाल्नेको अभाव भएन। यसबाट हामीले के थाहा पाउन सक्छौँ? अनावश्यक विलास र सहुलियतका कुरा हाम्रो प्रार्थनामा समावेश गर्नु कहिल्यै पनि हुँदैन। हाम्रा अभावका कुरामा उहाँमा भर पर्नुपर्दा परमेश्वरको सहारा दिने र जीवित राख्ने शक्ति बिना कुनै पनि प्राणी एक दिनसम्म पनि बच्न सक्दैन। नास्तिकहरू पनि परमेश्वर बिना बाँच्न सक्दैनन्। परमेश्वरको दृष्टिमा संसारका जाति जातिहरू पानीको थोपा र धुलोको जस्तै छन्। यशायाह 40:15 पनि हामी एक अर्कालाई कहिले भोक लाग्छ र कुन चिजको अभाव छ, प्रत्येकको अवस्था परमेश्वरलाई थाहा छ। दिनभरिको भोजन भन्नाले यहाँ केवल खानेकुरालाई मात्र जनाउँदैन, दैनिक क्रियाकलापका कुराहरू पनि यसमा पर्दछन्। सामान्य अर्थमा भन्नुपर्दा यदि हामी कुनै सङ्घ संस्था आदि खोल्दैछौँ भने त्यसलाई सञ्चालन गर्ने ज्ञान बुद्धि साथै त्यहाँ चाहिने हरेक सामग्री, यातायातको साधन आदि समेत यसमा गाभिएको छ। यी सबै कुराहरू हामी उहाँसँग भन्न सक्छौँ र दुःख कष्ट पर्दा हामी लडेका जस्तै हुन्छौँ। त्यति बेला परमेश्वरलाई भोलि चिन्ता गर्नु व्यर्थ छ, किनकि हामी आफै आफ्ना समस्या समाधान गर्न सक्दैनौँ। सबै कुरा हामी परमेश्वरलाई दर्शाउनु महत्त्वपूर्ण कुरा हो, किनकि भजन सङ्ग्रह 55:22 यसरी लेखिएको छ, तेरो भारी परमप्रभुमा राख र उहाँले तँलाई सम्हाल्नुहुनेछ र उहाँले धर्मात्मालाई कहिल्यै डग्न दिनुहुने छैन। र हामीले तेस्रो कुरा हेर्नेछौँ र दोस्रो कुरा पनि हामीले हेरिसक्यौँ र भावात्मक तत्त्व तेस्रो कुरा हामीले हेर्न गइरहेका छौँ, जुन 12 देखि 13 पदमा तपाईँ र मैले थाहा पाउन सक्दछौँ। यहाँ धेरै सोच विचार र अभिलाषाका कुराहरू पर्दछन्। यदि हामी असल क्रिस्चियन हौँ भने प्रार्थनाद्वारा यिनलाई हटाउने प्रयास गर्नुपर्दछ। मानिसको स्वभाव जहिले पनि आफूलाई कृपा र अरूलाई दण्ड चाहन्छ, अथवा यो 12 पद राज्यको सिद्धान्तमा आधारित भएको पनि पाइन्छ, जहाँ न्याय र अन्यायको दोषी निर्दोष छुट्याउने काम गरिन्छ। संसारको यो काम गरिँदा सबैले आफ्नो हित र अर्काको हानि चाहन्छन्। यहाँ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ भन्ने जुन वाक्यांश छ, जसबाट यदि हामीले अरूलाई क्षमा दिन्छौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। हामीले क्षमा गरेनौँ भने उहाँले पनि हामीलाई क्षमा गर्नुहुन्न। ख्रीष्टले हामी क्रिस्चियन भएपछिको व्यावहारिक जीवनको बारेमा बताउनुहुन्छ, जहाँ हामी क्रिस्चियन हुनभन्दा पहिला हरेक जे जति अपराध थिए ती सबैलाई परमेश्वरले सित्तैमा क्षमा गर्नुभयो। यसबाट परमेश्वर दया, कृपा र अनुग्रहको प्रशस्तताको परमेश्वर हुनुहुन्छ। पुरानो यहुदी व्यवस्थामा हेरेको खण्डमा दाँतको बदला दाँत र आँखाको बदला आँखा नै थियो, तर अहिलेको नयाँ नियममा हामीले साँचो र अर्थपूर्ण तरिकाले पितासँग बातचित गर्दछौँ भने हामी एउटा पानी बग्ने पाइप जस्तै हौँ। परमेश्वरको क्षमा त्यसमा बगिरहन्छ। अरूलाई क्षमा नगर्नु चाहिँ पाइप बन्द गर्नु जस्तै हो। कोहीप्रति केही रिस वा तितोपनाको साथमा गरिएको प्रार्थनाको मूल्य हुँदैन। भजन सङ्ग्रह 66:68 पदमा यो कुरा तपाईँ र मैले पाउन सक्छौँ। सुरुमा हामी परमेश्वर कहाँ आउँदा हाम्रा पाप पिताले सित्तैमा क्षमा गर्नुभयो, तर अब चाहिँ हामी उहाँमा अनाज्ञाकारी वा अरूलाई क्षमा नगर्ने र अहङ्कारी हुन्छौँ भने त्यो क्षमा उहाँले फिर्ता लिनुहुनेछ र हाम्रो प्रार्थना प्रभावकारी हुन सक्दैन। क्षमा गर्नु चाहिँ प्रेम गर्नुको सबभन्दा ठुलो प्रमाण हो। हामी प्रार्थना गर्ने बेलामा धेरै धर्मी बन्न चाहन्छौँ, परमेश्वरले त्यसलाई हेर्नुहुन्न। उहाँले हाम्रो दिनभरिको व्यवहारलाई हेर्नुहुन्छ र परमेश्वरलाई चाहिने मुख्य कुरा चाहिँ यही नै हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हाम्रो दिनभरिको व्यवहार अनुसार परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामीले दैनिक व्यावहारिक जीवन उहाँको इच्छा अनुसार जियौँ भने हाम्रो प्रार्थना अर्थपूर्ण हुनेछ। पद 13 जहाँसम्म हामीलाई परीक्षामा पर्न नदिनुहोस् भन्ने कुराको एउटा वाक्यांश छ। यसबाट हाम्रो जीवनका परीक्षाहरूबाट बचाउन र हामीलाई पापमा पर्नबाट जोगाउन हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। यस खण्डमा लेखिएको परीक्षा चाहिँ सबै क्रिस्चियनहरूले भोग्नुपर्ने साधारण किसिमको होइन र साधारण किसिमका कष्ट र परीक्षा कहिलेकाहीँ हाम्रो जीवनमा आइपर्दछन्। त्यसमा भने हामी स्थिर रही सामना गर्न सक्नुपर्दछ। जसरी सुन आगोबाट खारिन्छ, त्यसै गरी हामी कष्टबाट खारियौँ भने साँचो विश्वासी बन्न सक्दछौँ। अनन्त जीवनको आशा हाम्रो जीवनमा चाहिएकोले थोरै बेरका कष्टका लागि हामी अनन्त जीवन खोज्दछौँ भने हामीले आनन्द प्राप्त गर्न सक्दछौँ, जुन हाम्रो हानिका लागि नभई भलाइका लागि हुन्। सानातिना आपद विपद ख्रीष्टका खातिर भोगेको दुःख र कष्ट हुन् र हाम्रा आफ्ना पाप र गल्तीको कारण होइन, अथवा कहिलेकाहीँ हामी बाटो बिराउन सक्छौँ। हामीलाई सही मार्गमा ल्याउनका लागि सामान्य विपत्ति हाम्रो जीवनमा आउन सक्छ, तर आनन्दका साथ प्रार्थना गर्दै त्यसको सामना गर्नुपर्दछ। येशूले संसारमा रहँदा आफ्नो लागि मात्र अर्थपूर्ण निवेदन पितामा चढाउनु भएन, चेलाहरूको निम्ति पनि चढाउनु भयो। लुका 22:32 शैतानले पत्रुसलाई विश्वासबाट डगाउनको लागि निकै अनुमति माग्यो, तर ख्रीष्टले उनको निम्ति धेरै प्रार्थना गर्नुभयो। केही क्षणका लागि पत्रुस टाढा भए पनि पछि उनी फर्के। शैतानले अयुबलाई परीक्षा गर्न परमेश्वरसित अनुमति माग्यो र परीक्षा ल्यायो, तर उनको विश्वास अनुसार उनी परीक्षामा सफल भए र त्यो परीक्षा पापको कारण आएको थिएन। यदि हामी विश्वासमा खारिन्छौँ भने परीक्षा सामना गर्न सक्छौँ, तर अयुब र ख्रीष्टको जस्तो परीक्षा हाम्रो जीवनमा नआओस् भन्न यहाँ खोजिएको छ। अथवा अन्तिम परीक्षा जुन चाहिँ विश्वासबाट गिर्ने परीक्षा हो, त्योदेखि टाढा रहन वा त्यसमा नफस्नका लागि हामी प्रभावकारी प्रार्थना लिएर परमेश्वरका हामी अग्रसर रूपमा जानुपर्दछ।
दुष्टबाट छुटाउनुहोस् भन्ने वाक्यांशले पनि निरन्तर प्रार्थनालाई जोड दिन्छ, किनकि शैतान गर्जने सिंह झैँ कसलाई भेटौँ र खाइहालौँ भन्दै हिँड्छ र संसारको अन्त्यको दिनमा हामीमाथि शैतानले भयङ्कर कष्ट र दुःख ल्याउनेछ। त्यति बेला धेरैजना विश्वासबाट हट्नेछन्। त्यो दिन वा समय जहिले पनि हुन सक्छ। त्यसैले क्रिस्चियनले प्रभावकारी रूपमा आजदेखि नै दुष्टबाट छुटाउनुहोस् भनी प्रार्थना गर्न जरुरी छ, किनकि हामी सबैले आत्मिकी सङ्घर्ष गरिरहेका छौँ। अन्त्यमा यस खण्डको सुरुदेखि अन्त्यसम्म हामीले अर्थपूर्ण प्रार्थनाका महत्त्वपूर्ण तत्त्व, आत्मिक तत्त्व, भौतिक र भावात्मक तत्त्वको बारेमा हामीले हेरेका छौँ। येशूले पनि हामीलाई यही कुराको लागि प्रार्थना गर्न भन्नुभएको छ। हामीले हाम्रो जीवनमा यी तीन तत्त्वलाई मध्यनजर राखी परमेश्वरमा अर्थपूर्ण निवेदन गर्दछौँ भने अर्थपूर्ण जीवन जिउन सक्छौँ। भजन सङ्ग्रह 50:15 हामीले हेऱ्यौँ भने सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटाउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। हुन्छ, फेरि पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। जय मसीह।